हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये मृगौला प्रमुख अङ्ग हो। तथापि शरीरलाई स्वस्थ राख्न सबै अङ्गको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो शरीरको यस अङ्गले रगतमा इलेक्ट्रोलाइट नियन्त्रण गर्न मुख्य भूमिका खेलेको हुन्छ। के कारणले मृगौला फेल हुन्छ त? यस्ता छन् कारणहरू। आजको विषयवस्तुमा तपाईहरुको माझमा हामी राख्नेछौँ कि मृगौला फेल हुनुको मुख्य मुख्य कारणहरू के के रहेका छन् त।
शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा तपाईहरुलाई स्वागत छ। तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो रातो सब्स्क्राइब बटनमा क्लिक गरेर साथ दिनुहोला र सँगसँगै यो बेल आइकनमा पनि क्लिक गरेर साथ दिनुहोला र नयाँ नयाँ भिडियोहरुको लागि हामी सँगै रहनुहोला।
जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरुको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरुको माझमा स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएका छौँ। अघिल्ला श्रृङ्खलाहरूमा पनि तपाईहरुलाई जानकारी दिइसकेका छौँ, तर अघिल्ला श्रृङ्खलाहरूभन्दा बेग्लै फरक प्रस्तुति लिएर आजको यस श्रृङ्खलामा उपस्थित भएका छौँ। आउनुहोस् आजको यस विषयवस्तुको बारेमा विस्तृत जानकारी लिउँ। हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये मृगौला प्रमुख अङ्ग हो। तथापि शरीरलाई स्वस्थ राख्न सबै अङ्गको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो शरीरको यस अङ्गले रगतमा इलेक्ट्रोलाइट नियन्त्रण गर्न मुख्य भूमिका खेलेको हुन्छ। मृगौलाले हाम्रो शरीरबाट अनावश्यक चिजलाई फालिदिन्छ। किडनीको सामान्य काममा असर हुनु किडनी फेल हो। मृगौला फेल हुनुका धेरै कारणहरू हुन्छन्। कहिलेकाहीँ मृगौलालाई चोट लागेर पनि किडनी फेल हुने गर्छ। त्यस्तै न्यून रक्तचाप, शल्यक्रियाको साइड इफेक्ट लगायतका कारणले पनि मृगौलामा गम्भीर हानि गर्ने गर्दछ। मृगौला फेलका सामान्य कारणहरू के के रहेका छन् त? अब यसबारेमा हामी जानकारी दिँदैछौँ। अत्याधिक प्रोटिन। शरीरमा अत्याधिक मात्रामा प्रोटिन भयो भने पनि मृगौला फेल हुन्छ। पर्याप्त पानी नपिउनु। हामी मध्ये धेरैले पर्याप्त पानी पिउन बिर्सन्छौँ। एउटा वयस्कले कम्तीमा दिनमा 5 लिटर पानी पिउनु पर्छ। बालबालिका र युवा युवतीदेखि वृद्ध वृद्धाले पर्याप्त पानी पिउनु पर्छ। पानी कम हुँदा शरीरमा डिहाइड्रेसन हुन्छ। डिहाइड्रेसनले मृगौला स्टेन र मृगौलालाई ड्यामेज गराउने गर्दछ। त्यसैगरी पिसाब रोक्नु। काममा व्यस्त हुँदा वा भनेको बेला शौचालय नआउँदा वा गाडीमा यात्रा गर्दा धेरै मानिसले पिसाब रोक्ने गर्छन्, तर यसले मृगौलालाई नराम्रो हानि गर्छ। पिसाब जम्मा हुँदा मृगौलामा ब्याक्टेरिया जम्मा हुन्छन्, जसका कारण मृगौलामा संक्रमण हुन्छ र बिस्तारै मृगौला बिग्रदै जान्छ। त्यसैगरी अत्याधिक मात्रामा मदिरा पिउनु। अत्याधिक मात्रामा मदिरा पिउँदा र रक्त प्रवाहमा उच्च मात्रामा युरिक एसिड उत्पादन हुन्छ, जसका कारण मृगौलालाई असर गर्छ र मृगौला फेल हुने गर्छ। त्यसैगरी संक्रमणप्रति अज्ञानता। निश्चित संक्रमण जस्तै भाइरल फ्लू, टन्सिल, पेट सम्बन्धी संक्रमणले कहिले काहीँ मृगौलालाई असर गर्ने गर्छ। त्यसैगरी नुनको मात्रामा बढी। नियमित रूपमा नुनिला खानेकुरा खाँदा रगतमा इलेक्ट्रोलाइटको सन्तुलनलाई नियन्त्रण गर्न मृगौलाले धेरै काम गर्नुपर्ने हुन्छ। त्यतिखेर मृगौलामा समस्या उत्पादन हुन सक्छ। त्यसैगरी पेनकिलरको नियमित प्रयोग। नियमित रूपमा पेनकिलर खाँदा मृगौलामा रगतको प्रवाहलाई सीमित गरिदिन्छ र किडनीलाई दीर्घकालीन असर गर्ने गर्छ। पेनकिलर तपाईहरुले विभिन्न शरीर दुख्ने अथवा टाउको दुख्ने यस्ता विभिन्न औषधिहरू पाउँछ। पेनकिलर तपाईले अत्याधिक मात्रामा प्रयोग गर्नुभयो भने पनि यसले रक्त प्रवाहलाई सीमित गरिदिन्छ र किडनीलाई दीर्घकालीन असर गर्ने गर्छ। आजको विषयवस्तुमा जानकारी दिएका थियौँ कि के कारणले मृगौलामा समस्या आउँछ अथवा मृगौला फेल हुन्छ त। तपाईहरुको माझमा सामान्य कारणहरूलाई जानकारी दिएर तपाईहरुको माझमा प्रस्तुत गरेका थियौँ। आजको यस विषयवस्तुको बारेमा तपाईहरुलाई टीका टिप्पणी वा प्रतिक्रिया दिन मन लागेको छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आगामी दिनमा के कस्ता श्रृङ्खलाहरू अथवा के कस्ता विषयवस्तुहरूलाई अगाडि ल्याउँदा राम्रो हुन्छ त त्यसबारे पनि तपाईहरुले कमेन्ट गर्नुहोला भन्दै आजलाई भने यस विषयवस्तुको बारेमा जानकारी दिँदा दिँदै हामी भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस विषयवस्तुको बारेमा तपाईहरुलाई कुनै पनि टीका टिप्पणीहरू छन् भने प्रतिक्रिया दिनुहोला भन्दै यस विषयवस्तुबाट जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तोता पनि छुटिन्छु। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।